कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमन अर्थात् ग्रे लिस्टमा जाने निश्चित प्राय देखिएको छ। अत्यावश्यक कानुन निर्माण नहुनु र अनुसन्धान तथा कारवाहीमा कमजोर उपलब्धि हुँदा नेपाल उक्त सूचीमा पर्ने जोखिम उच्च रहेको फाइनेन्सियल एक्सन टास्क फोर्सको प्रतिवेदनले औँलाएको छ। यस्तै मुलुकका 4% कृषक परिवारले मात्र कृषि बीमा गरेको पाइएको छ। कृषि गणना 2078 को तथ्याङ्क अनुसार 1,82,000 कृषकले कृषि बीमा गरेका छन्। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् 10 वर्षमा 10,000 मेगावाट विद्युत भारत निर्यातमा अवसरसँगै चुनौती, यस्तै लगानी बोर्ड नेपालको 12औं वार्षिक उत्सव सम्पन्न, नेपाल चीन ट्रान्जिट ट्रान्सपोर्ट सम्झौता कार्यान्वयनमा लगायत साताका थप आर्थिक गतिविधि साथै बिजनेस राउन्डअप लिएर उपस्थित भएका छौँ। आउनुस् आजको कार्यक्रम सुरु गरौँ। लगानी बोर्ड नेपालले स्थापनाको 12औं वार्षिक उत्सव मनाएको छ। यस अवधिमा बोर्डले 12.5 खर्ब बराबरको लगानी स्वीकृत गरेको छ भने 5 खर्बभन्दा बढी लगानी परिचालन भएको छ। प्रस्तुत छ बोर्डको वार्षिक उत्सव र प्रमुख उपलब्धिबारे तयार पारिएको एक सामग्री। नेपालमा आन्तरिक तथा बाह्य निजी क्षेत्रको लगानी प्रवर्धन एवं परियोजना कार्यान्वयन सहजीकरणका लागि स्थापित विशिष्टीकृत निकाय लगानी बोर्ड नेपालको 12औं वार्षिक उत्सव विशेष समारोहसहित सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा शुक्रबार काठमाडौँमा सम्पन्न विशेष समारोहमा बोर्डले स्थापनाको 12 वर्षमा लगानी आकर्षण, परियोजना विकास एवं व्यवस्थापन तथा संस्थागत विकासका क्षेत्रमा प्राप्त गरेको उपलब्धि, हासिल गरेको अनुभव र रोजगारी सृजना र आर्थिक वृद्धिमा पुर्याएको योगदानको सरोकारवालाहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बोर्डका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री दाहालले लगानी बोर्ड मुलुकको आर्थिक समृद्धिको संवाहक बनेको बताउनुभयो।
In the span of past 11 years, the IBN has played pivotal role in driving economic growth, building trust with the development partners, attracting investment and contributing to the national building initiatives. We need huge investment. While going through the testimonials of developers, investors and partners, I am happy with initiative taken by the IBN in building trust and development with development partners, reforming policies and instrumental mechanism. Despite the limited human and technical resources, IBN has been able to make some noticeable progress during the days. It is our topmost priority to improve investment climate in Nepal. The government is always committed to continuous improvement of the policies, laws, regulation, procedures and institutional arrangement for strengthening business and investment environment.
बोर्डले मुख्य गरी पूर्वाधार निर्माणका क्षेत्रमा सार्वजनिक निजी साझेदारी PPP मोडलका साथै प्रत्यक्ष निजी लगानी आकर्षण तथा परियोजना व्यवस्थापन एवं सहजीकरणको काम गर्दै आएको छ। वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रमा लगानीको अवसर रहेको भन्दै लगानीको थप सहज वातावरण बनाउन सरकार तयार रहेको बताउनुभयो।
In hydro sector, IT sector, agro sector, mines and minerals, industrial infrastructure and urban infrastructure, there are a lot of opportunities and Nepal is in a right track. We have our new constitution firmly in place, so we have legal provisions, and whatever hurdles that may come, we are ready to address those hurdles.
And before this investment summit takes place, we'll make sure that whatever grievances that may come or that you may have in your mind, we are ready to address those grievances. And in coming days, we like to see investment in all these sectors. And I also like to tell you that whoever have come to invest in Nepal, they have made good profit.
मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि ठूला पूर्वाधार र उत्पादन परियोजनामा सार्वजनिक निजी साझेदारी अवधारणामा लगानी आकर्षित गर्ने उद्देश्यले लगानी बोर्डको स्थापना भएको हो। लगानी प्रवर्धन, सार्वजनिक निजी साझेदारी र निजी प्रत्यक्ष लगानीका परियोजना विकास, व्यवस्थापन र सहजीकरण, सार्वजनिक निजी साझेदारी सम्बन्धी ज्ञान र दक्षता विकास एवं विभिन्न व्यावसायिक संस्थासँगको सञ्जाल निर्माणका हिसाबले बोर्डको 12 वर्षको यात्रा सफल देखिएको छ।
Specifically, the implementation of IBN's first strategic plan backed by 5-year business plan has streamlined each activity undertaken by the institution in result-based framework. And so our projects also aligned into result-based framework. And it has been 12 successful years for IBN towards realization of 42 mega projects in different sectors as energy, mines and quarry, industrial infrastructure, cable car, and tourism, and which are for sure in different stages of development. IBN has approved an investment around USD 9.27 billion for 42 projects till today. And out of these projects, 28 projects alone are in energy sector and 14 are in non-energy sectors. And on non-energy sector, to realize these projects, those legal, regulatory, and procedural frameworks are essential, so on which IBN is preparing itself to deliver those projects. IBN has presented a demonstrative effect in hydroelectricity development under the PPP framework for domestic consumption schemes and export propositions as well. Moreover, IBN has been effectively hand-holding around 4,000 megawatt of clean energy projects that are already aligned into result-based framework for timely implementation.
बोर्डले नेपाललाई आकर्षक लगानी गन्तव्यको रूपमा प्रवर्धन गर्नुका साथै लगानीकर्ताको विश्वास र उत्साह बढाउने काम गर्दै आएको छ। साथै अर्थतन्त्रको दिगो र उच्च विस्तारका लागि गुणस्तरीय लगानी भित्राउन प्रतिबद्ध रहेको लगानी बोर्ड सरकार र निजी क्षेत्रबीच सम्बन्ध सेतुको रूपमा रहेको छ।
IBN has been doing its best to lift the morale and confidence of the investor. To garner quality investment, IBN has been equally focusing on rich retain and regain approach for investment promotion. We stress the need for effective coordination, collaboration, partnership between government and the private sector. We are collaborating with multilateral development banks, World Bank, ADB, CLDP, USA, CLDP USA, USAID, Urja Nepal for capacity building and technical assistance. To forge new partnership, memorandum of understandings have been signed with UNDP, FNCCI and Nabil Bank, and a membership of WAP, World Association of Public-Private Partnership, was also obtained. IBN has been enhancing its capacity, and the leadership is determined to institutionalize the IBN as an ideal institution for investors with quality and fast-track services in its stage of project life cycle. A firm and systematic foundation has already been laid for IBN. However, we have to, as expressed by Right Honorable Prime Minister, we have to strengthen the Secretariat or the Office of the Investment Board with ensuring sustainability and capacity to expedite the facilitation process or effective handholding service rendering to our valued investors.
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनले 6 अर्ब रुपैयाँ भन्दा माथिका र ऊर्जा परियोजनाको हकमा 200 मेगावाट माथिका परियोजनाको पहिलो सम्पर्क बिन्दुको रूपमा बोर्डलाई तोकेको छ।
We established it to be the investment destination, develop transformative projects, have a one-window service, and become a PPP center of excellence. Investment Board is all about is it's Nepal's project. What Investment Board is all about, it represents the country Nepal and not just a board. So which means that everyone involved, the ministries, the bureaucracy, the private sector, We all need to support Investment Board if we really want investment. An institution just cannot do it by itself.
वार्षिक उत्सव कार्यक्रममा नेपालका लागि बेलायती राजदूत रोब फेनले नेपालको आर्थिक समृद्धिका लागि गुणस्तरीय लगानीसँगै सिप तथा प्रविधि हस्तान्तरणको खाँचो औँल्याउनुभयो।
We see this as a critical institution which facilitates much needed investment in Nepal. High quality foreign investment, partnering with Nepali business, can bring capital investment, but also skills and technology transfer, which is much needed to drive domestic growth and create jobs. The Investment Board can also make sure those investments protect the environment and safeguard the rights of communities affected by those investments. There is still a lot of work to do together, as Nepal remains a tough place for businesses to thrive and foreign investors to work. In our next phase of support through our Green Growth Nepal program, due to start next year, we're putting partnerships at the heart of the way we work. We'll be looking to work much more closely with many of you in the room here today.
लगानी आकर्षणका लागि बोर्डले देशभित्र र बाहिर लगानी सम्मेलन, परियोजना रोड सो, इन्भेस्टमेन्ट मार्ट, लगानीकर्ता भेटघाट लगायत विभिन्न प्रवर्धनात्मक कार्यक्रम समेत गर्दै आएको छ।
IBN has focused on four strategic pillars, that is project development and management, investment promotion, institution development, and coordination, collaboration, and partnership. Nepal is aspiring towards graduating from LDC category by 2026 and achieving sustainable development goals and middle-income country status by 2030. In order to realize those lofty national targets, we require huge investment in the areas of our competitive advantage and in enhancing our productive capacity. We are going to convene Nepal Investment Summit in 2024. We will collaborate with you all, concerned stakeholders, for making this summit very successful.
वार्षिक उत्सवको अवसरमा तल्लो अरुण जलविद्युत परियोजनाको परियोजना विकास सम्झौताका क्रममा विकासकर्तासँग अन्तिम चरणको वार्तामा सहभागी हुने लगानी बोर्डतर्फको PDA को वार्ता टोली र विकासकर्ता समेतलाई सम्मान गरिएको थियो। त्यस्तै विदेशी लगानी आकर्षण एवं प्रवर्धनका लागि बोर्डको कार्यालयसँग निरन्तर सहकार्य गरी सहयोग पुर्याएकोमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाललाई सम्मान पत्र प्रदान गरिएको थियो। भर्खरै प्रस्तुत गर्यौं लगानी बोर्डको वार्षिक उत्सव सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नेपाल र भारत बीच क्रस बोर्डर क्यूआर भुक्तानी सेवा छिट्टै सुरु हुने भएको छ। नेपालको डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनी फोनपे र National Payments Corporation of India NPCI को शाखा NIPL बीच क्रस बोर्डर भुक्तानी सेवा सुरु गर्ने गरी सहकार्य भएको छ। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेले थप 11वटा नयाँ ब्रोकर कम्पनीलाई कारोबार सदस्यता दिएको छ। नेपाल थितोपत्र बोर्डले नयाँ 36वटा कम्पनीलाई ब्रोकर लाइसेन्स दिएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल चीन सीमा व्यापार सम्झौता कार्यान्वयनमा आएको छ।
बिहिबार काठमाडौँमा सम्झौता कार्यान्वयन अन्तर्गत आयातको पहिलो ब्याचको स्वागत कार्यक्रम आयोजना गरियो। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी, नेपालका लागि चिनिया राजदूत छन सोङ र नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिभुवनधर तुलाधरले तातोपानी नाकाबाट भित्र्याइएको कन्साइनमेन्टको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा चिनिया राजदूत छानले उक्त सम्झौता कार्यान्वयनमा आएसँगै नेपाल चीन व्यापार थप सहज हुने बताउनुभयो।
Nepal as a landlocked country, considering the importance of the Belt Road Initiative, in March 2016, Nepal and China signed transit and transport agreements in order to provide each other with the freedom of transit across. In April 2019, Chinese President His Excellency Mr. Xi Jinping and then Right Honorable Nepalese President Mrs. Bidya Devi Bhandari witnessed the signing of protocol to the agreements on transit transport, in which we have identified that China allows Nepal to use 4 seaports and 3 dry ports for handling traffic in transit.
कार्यक्रममा उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनीले उक्त सम्झौता कार्यान्वयनमा आएसँगै नेपाल र चीनबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको धारणा राख्नुभयो। यो सहकार्यले दुई देशबीचको आर्थिक सम्बन्धमा आधारभूत परिवर्तनको सुरुवात भएको बताइएको छ।
The journey from signing these agreements to the commencement of transit trade has been a challenging one. It required extensive negotiations, regulatory adjustments, and the establishment of proper infrastructures and procedures. It also demanded a deep commitment from both Nepal and China to overcome these hurdles and realizing the immense potential of this arrangement.
कार्यक्रममा नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिभुवनधर तुलाधरले नाका लगायत पूर्वाधारमा हुने सुधार र सहजीकरणले नेपाल चीन व्यापारमा उल्लेख्य टेवा पुग्ने बताउनुभयो। चीन सरकारले द्विपक्षीय व्यापार सहजीकरणमा गर्ने सहयोगले नेपालको अर्थतन्त्रमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ।
The agreement will provide us with access of Chinese market and beyond, enabling and the transportation of goods, with reducing transport costs and improving logistics. This will open for the opportunity for the trade and economic growth, making Nepal as an attractive destination for the foreign investor. We believe that the new trade route with China will be strengthen our bilateral tie and pave the way of our new era. Cooperation complement by the investment, finance, and the people-to-people interaction.
Nepali सामान चिनिया बन्दरगाहबाट तेस्रो मुलुकमा निर्यात गर्ने सम्बन्धमा सन् 2016 मार्चमा नेपाल र चीनबीच उक्त सम्झौता भएको थियो। सम्झौता अनुसार चीनले नेपाललाई 4 समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाह प्रयोगको अनुमति दिएको छ। सम्झौता अन्तर्गत चिनिया नाकाबाट भित्रिएको सामानको कन्साइनमेन्ट उद्घाटन कार्यक्रममा नेपाल सरकार, नेपाल चीन उद्योग वाणिज्य सङ्घ, चिनिया राजदूतका प्रतिनिधि लगायतको उपस्थिति थियो।
यस वर्षको डाक्टर हरिहर देव पन्त पुरस्कार विभिन्न विधामा 9 जनालाई प्रदान गरिएको छ। लघुवित्तका पिता मानिने पन्तको 8औं वार्षिक पुण्य स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा 3 विधामा उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कार वितरक संस्था डाक्टर हरिहर देव पन्त फाउन्डेसनले यस वर्षको डाक्टर हरिहर देव पन्त आर्थिक पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका उपसम्पादक यज्ञ बन्जाडेलाई प्रदान गरेको छ। यसैगरी डाक्टर हरिहर देव पन्त शैक्षिक उत्कृष्टता पुरस्कार त्रिवीबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा शैक्षिक सत्र 2018-20मा सर्वोत्कृष्ट भएका रोहन व्यञ्जनकारलाई प्रदान गरिएको छ। संस्थाले 7वटै प्रदेशका एकजनालाई डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार समेत प्रदान गरेको छ। यी सबै पुरस्कारको राशि समान 50,000 रुपैयाँ रहेको छ। समारोहमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले समृद्धिको मार्गमा नामक पुस्तक लोकार्पण गरेको थियो। जीवनको अधिकांश समय मुलुकको आर्थिक विकास तथा गरिबी न्यूनीकरणमा समर्पित लघुवित्तका प्रथम प्रवर्धक डाक्टर हरिहर देव पन्तको स्मृतिमा उक्त पुरस्कार स्थापना गरिएको थियो। नेपाल मेडिसिटी अस्पताल नेपालमा पहिलो पटक MRCP UK PACES परीक्षाको सञ्चालक बनेको छ।
यो अस्पतालले पाइलट प्रोजेक्टका रूपमा उक्त परीक्षा सञ्चालनका लागि Federation of Royal College of Physicians युकेसँग सहकार्य गरेको छ। उक्त योजना अनुसार नेपालभरका 24 डाक्टरले गत बिहिबार र शुक्रबार परीक्षा दिएका छन्। एमआरसीपी क्लिनिकल एक्जामिनेसन उच्च विशेषज्ञ तालिममा सहभागी हुन चाहने डाक्टरको चिकित्सकीय ज्ञान तथा दक्षता परीक्षणका लागि तयार गरिएको बताइएको छ।
G20 देशबीच सर्वसहमतिपछि दिल्ली घोषणापत्र जारी भएको छ। शिखर सम्मेलनको आयोजक राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका नेताहरूबीच संयुक्त घोषणापत्रप्रति सहमति भएको जनाएपछि नयाँ दिल्ली G20 को साझा घोषणापत्र जारी गरिएको हो। जारी 37 पेज लामो घोषणापत्रमा दिगो, सन्तुलित र टिकाउ समावेशी विकास, हरित विकास सम्झौता, 21औं शताब्दीका लागि बहुपक्षीय संस्था जस्ता विषयलाई समेटिएको छ।
एमजी गाडीका लागि नेपालको आधिकारिक वितरक एवं आयातकर्ता पारामाउन्ट मोटर्सले नेपाली बजारमा एमजी कमेट इभी र एमजी 4 इभी सार्वजनिक गरेको छ। आइतबार कम्पनीले यी दुई गाडी सार्वजनिक गरेको हो। कम्पनीका अनुसार एमजी कमेट इभी भारतमा बनेको आकर्षक मूल्यको विद्युतीय गाडी हो, जसले सिंगल चार्जमा 230 किलोमिटरको रेन्ज दिन्छ। सुविधा र सहजताका लागि एमजी कमेट इभीमा LCD screen, remote control locking, manual AC र हिटर जस्ता सुविधाहरू रहेका छन्। एमजी 4 इभी 2023 को UK car of the year हुनुका साथै यसले युरोपमा पनि सेफ्टीका लागि 5 स्टार पाएको छ। एमजी कमेट इभीको सुरुवाती मूल्य 17.99 लाख रहेको छ भने एमजी कमेट इभी प्ले र पेस गरी दुईवटा भेरिएन्टमा उपलब्ध छन्। एमजी 4 कम्फर्ट इभीको सुरुवाती मूल्य 41.49 लाख रहेको छ भने एमजी लग्जरी इभीको सुरुवाती मूल्य 58.99 लाख रहेको छ।
हामीसँग विद्युत व्यापार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने सहमति स्वीकृत गरेसँगै निर्यातका लागि उत्पादन वृद्धि र आन्तरिक तर्फको वितरण प्रणालीमा सुधारको समेत खाँचो देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला भारत सरकारले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने सहमति भएकोमा गत साता त्यहाँको मन्त्री परिषदले स्वीकृत गर्यो। यससँगै उक्त सहमतिमा तय गरिएको लक्ष्य कार्यान्वयनका लागि सरकारको तयारीबारे चासो बढेको छ। नेपालका लागि दीर्घकालीन विद्युत व्यापारको बाटो खोलेको मानिएको उक्त सहमति स्वीकृत भएसँगै निजी क्षेत्रका ऊर्जा प्रवर्धक पनि उत्साहित छन्। सहमति भएअनुसारको विद्युत उत्पादन तथा बिक्रीका लागि विद्यमान अवरोध हटाउँदै नयाँ आयोजनाका लागि विद्युत खरिद बिक्री सम्झौता PPA समेत खुला गर्नुपर्नेमा जोड दिइएको छ।
10 वर्षभित्रमा हामी दिन सक्छौँ कि सक्दैनौँ भन्ने सबभन्दा ठुलो चुनौतीको कुरा हो। किनभने थुप्रै प्रोजेक्टहरू पिपिए नै भएको छैनन्। अब पिपिए गर्नु पर्यो, त्यसपछि फाइनेन्सियल क्लोजर गर्नु पर्यो, त्यसपछि कन्स्ट्रक्सनमा जानु पर्यो, त्यो लामो चरण छ त्यसको। त्यसले गर्दाखेरि अब यदि साँच्चै नै गर्ने हो भने सरकारले तुरुन्तै पिपिए खोल्नुपर्छ। एउटा कुरा भारतलाई 10,000 मेगावाट भनेको छ, अर्को बङ्गलादेशलाई पनि खुल्यो भनेर भनेको छ। त्यो सँगसँगै हामीले उत्पादन गरेका सबै बिजुली भारतलाई दिने त होइन होला, कम्तीमा यो देशभित्र पनि अब 10 वर्षमा 10,000 मेगावाट त खपत गर्ने प्लान पनि त सरकारले लिएर आउनुपर्छ नि। त्यसले गर्दाखेरि बृहत प्लान लिएर अगाडि बढ्नुपर्ने देखिन्छ र एक दिन पनि समय छैन। र अब हेर्दै जाँदाखेरि टोटलमा यसो हेर्दाखेरि 10 वर्षमा 30,000 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएर अगाडि हिँड्नुपर्ने देखिन्छ।
प्रधानमन्त्री दाहालको भारत भ्रमणका बेला विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति भए पनि भारतको मन्त्री परिषदबाट अनुमोदन नहुँदा नेपालको प्रस्ताव स्वीकृत हुन सकेको थिएन। भारत सरकारले उक्त प्रस्ताव स्वीकृत गरेसँगै दुवै देशका ऊर्जा सचिवले दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नेछन्। त्यससँगै थप प्रक्रिया अघि बढ्नेछ।
हामीले भारतीय बजारहरूको ठुलो बजारहरूमा खुल्ला प्रतिस्पर्धी रेटहरूमा बेच्ने भन्ने हाम्रो उद्देश्य हो। र अहिले राज्यले लिएको एउटा लक्ष्य पनि करिब 10,000 मेगावाटसम्म चाहिँ हामीले 10 वर्षभित्र भारतीय बजारहरूमा पुर्याउने हो भन्ने हाम्रो एउटा लक्ष्य हो। र अब 10 वर्षभित्र क्रमिक रूपमा हामीले यदि भारतीय बजारमा 10,000 मेगावाट पुर्याउने हो भने हामीले एउटा जेनेरेसन पनि थप्दै लानु पर्यो र हामीले त्यो जेनेरेसन थपेर मात्र पुग्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो इन्फ्रास्ट्रक्चर, प्रसारण लाइनहरू, ठुलो हाई भोल्टेज प्रसारण लाइनहरू त्यही अनुसारै बढ्दै जानु पर्यो। अहिले हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै कमजोर छ। त्यसको लागि अब हामीले ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउन सुरु गरेको छौँ। हामीले एउटा ठुलो नेपाल विद्युत प्राधिकरणले एउटा ठुलो मास्टर प्लानै निकालिसकेको छ। काठमाडौँ उपत्यका लगायत देशभरि हामीले अब राष्ट्रिय प्रसारण लाइनहरूको इन्फ्रास्ट्रक्चरहरू हामी बढाउँदै लान्छौँ।
दुई देशबीचको विद्युत व्यापार सम्झौताले नेपालको ऊर्जा क्षेत्रका लागि प्रशस्त सम्भावना तय गर्ने अपेक्षा गरिएको छ। यता ऊर्जा उत्पादनमा निजी क्षेत्रको सघन उपस्थितिसँगै व्यापारमा समेत खुला गर्नुपर्ने आवाज उठेको वर्षौं भइसकेको छ। यसका लागि हाल संसदमा पेश हुन लागेको विद्युत व्यापार विधेयक यथाशीघ्र पास हुनुपर्ने निजी क्षेत्रको माग छ।
बजेट मार्फत पनि के अरे विद्युत व्यापारको लागि प्राइभेट सेक्टरलाई पनि समावेश गरिनेछ भनेर एउटा कुरा आयो। अर्को चाहिँ वन नियमका 3 महिनाभित्रमा सक्ने कुरा भनेर आएछ, एकदम राम्रो कुरा आएछ। तर त्यहाँ मात्रै आयो, त्यो कार्यान्वयनमा लगेन। कम्तीमा त्यसलाई कानुन बनाउनतिर लागे भए हामीले संसदको यो पर्खिराख्नु पर्ने थिएन, एउटा छोटो बाटो हुन्थ्यो एउटा कुरा। र अर्को कुरा चाहिँ क्याबिनेटले पास गरिसकेको छ विधेयकको लागि, अब संसदमा पेश गर्ने भनेर भन्दा अब संसद खुलेपछि भोलि पर्सि यो हप्तामा मन्त्रीले त्यहाँ पास गर्ने पेश गर्ने भन्ने कुरा छ। मन्त्रीज्यूले पेश गरिसकेपछि अब संसदमा छलफल गरेर यसैमा अब त्यसमा कतिपय राम्रा कुराहरू होलान्, कतिपय यो विकास फ्रेन्डली नहुने पनि सक्लान्। त्यसमा चाहिँ विस्तृत छलफल गरेर सांसदज्यूहरूले हामीले प्राइभेट सेक्टरहरूलाई पनि बोलाएर यसमा छलफल गरेर संशोधन गर्नुपर्ने बुँदाहरू संशोधन गरेर यही उसबाट पास गर्नुपर्ने वातावरण गर्नुपर्छ।
त्यसो त निजी क्षेत्रले भारतीय बजारमा विद्युत व्यापारका लागि त्यहाँको विद्युत व्यापार निर्देशिकाका कारण सहज भने छैन। उक्त निर्देशिकाले नेपालमा बनेका जुनसुकै आयोजनाको विद्युत खरिद गर्ने व्यवस्था गरेमा यस क्षेत्रमा बाह्य लगानी आकर्षित हुने निजी क्षेत्रको विश्वास छ।
फरेन इन्भेस्टरले लगानी गरेर नकिन्ने भन्ने पनि छ हैन। अनि अर्को जस्तो व्हिलिङ चार्जको कुरा छ, यसलाई पनि ब्ल्याक इनर्जी जस्तो बनाएको छ। यो हामीलाई ग्रिन इनर्जीको उसमा राखिदिनु पर्यो। ग्रिन इनर्जी भन्ने बित्तिकै व्हिलिङ चार्ज नलिने भन्ने छ हैन। अनि जस्तो भारतमै उत्पादन भएका जलविद्युतलाई चाहिँ ट्रान्समिट गर्दाखेरि व्हिलिङ चार्जहरूको कुराहरू छ हैन।
यता नेपालबाट विद्युत निर्यातको चर्चा हुँदै गर्दा आन्तरिकतर्फको आपूर्ति भने सहज, सुदृढ र गुणस्तरीय बनिसकेको छैन। मुलुकका सबै ठाउँमा अझै पनि केन्द्रीय प्रसारण लाइनको बिजुली पुग्न सकेको छैन भने पुगेका ठाउँमा समेत गुणस्तरीय वितरणमा चुनौती छ। यो समस्या समाधानका लागि आवश्यक संयन्त्र सुधारको खाँचो देखिएको छ।
पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो डोमेस्टिक प्रडक्सन, डोमेस्टिक कन्जम्सन नै बढाउने हो। र त्यसको लागि अहिले हामीले तपाईँले देख्नुभएको छ ब्याट्रीबाट चल्ने गाडीहरूको, इन्डक्सन चुलोहरूको कन्सेप्टहरू, सोलर लाइटहरूको कन्सेप्टहरू होइन, र औद्योगिक कोरिडोरहरूमा हामीले ठुलो इन्फ्रास्ट्रक्चरहरू जस्तो वीरगञ्ज औद्योगिक कोरिडोर, विराटनगर औद्योगिक कोरिडोर, भैरवा औद्योगिक कोरिडोरहरूमा पनि हामीले होइन धेरै ठुलो इन्फ्रास्ट्रक्चरहरू त्यहाँ उद्योग धन्दालाई पुग्ने होइन हामीले ठुला प्रसारण लाइनहरू हामीले बनाइरहेको कुरा यहाँहरूलाई पनि जानकारी छ। त्यसको अलावा तपाईँलाई थाहा छ कर्णाली र प्रदेश नम्बर 7 र कोशी प्रदेशको केही ठाउँहरूमा पनि हामीले Asian infrastructure development bank, European infrastructure development ब्याङ्कको धेरै ठुलो धनराशिमा कर्णालीवासीको प्रत्येकको घरमा र प्रदेश नम्बर 7 को प्रत्येक नेपालीको घरहरूमा एउटा रिलायबल सप्लाई पुर्याउने र कोशी प्रदेशमा पनि प्रत्येक नेपालीको घरमा एउटा अत्यन्त दूरदराजमा बस्ने नेपालीको घरमा हामीले अब 2 वर्षभित्र एउटा सप्लाई पुर्याउने भन्दा पनि रिलायबल सप्लाई पुर्याउने लक्ष्य साथ हामीले काम गरिरहेका छौँ।
भारतसँग विद्युत व्यापार सम्झौता भएपछि नेपालले 25 वर्षसम्म बिजुली बेच्न सक्नेछ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल नेपालको विद्युत उत्पादन 35,237 मेगावाट our रहेको छ। नेपालको वार्षिक विद्युत आयात 352 र निर्यात 9,015 मेगावाट our रहेको छ। यस्तै पिक आवरको माग 2237 मेगावाट रहेको छ भने राष्ट्रिय माग 1887 मेगावाट रहेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।